सुधार मान्य मन्त्रीज्यूलाई बोलाएर आयोगमै जुन मुस्लिम समुदायको उहाँको मन्त्रालय मातहतमा रहेको समस्याहरू छन्, जुन विगत लामो समयदेखि, जस्तो कि अब इक्जाम्पलको रूपमा मस्जिदको जग्गा होइन, कब्रिस्तानको जग्गा, जुन कब्रिस्तान अर्थात् चिहानको जग्गा त्यो र ईदगाह जुन चाहिँ खास गरी ईद र बकरिदमा काठमाडौँमा चाहिँ अब मस्जिदमै हुन्छ भने बाहिर चाहिँ तराई मधेस पहाडतिर पनि त्यो खुल्ला ठाउँ ईदगाह, त्यो नमाज पढाउने ठाउँ, त्यसलाई ईदगाह भन्छ। र त्यो जग्गाहरू चाहिँ विगत लामो समयदेखि 300 200 वर्ष 400 वर्ष पहिलादेखि चाहिँ मुस्लिम समुदायले भोगचलन गर्दै आइरहेको, तर चाहिँ लाल पूर्जा नलिएको होइन। किनभने पहिला त अब के थियो भने किन लाल पूर्जा आफ्नो भनेपछि भयो। र त्यो जग्गाहरू अहिले आएर चाहिँ ठाउँ ठाउँमा चाहिँ विवाद हुने, समस्या सिर्जना हुने कि लाल पूर्जा छैन होइन। त्यस कारणले ती विषयमा मान्य मन्त्रीज्यूकै मन्त्रालयको इस्यु भएको कारणले गर्दाखेरि, समाधान गर्ने थलो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यस्ता इस्युहरू होइन र कतिपय ठाउँमा चाहिँ कब्रिस्तानको जग्गा होइन अथवा चिहानको जग्गा चाहिँ मिचिरहेको अवस्था पनि छ। धेरै जग्गा छ, मानव 2-3 बिघा मधेसतिर हुन्छ, अनि त्यो चाहिँ मिचिरहेको अवस्था पनि छ छेउछाउकोले अथवा चाहिँ इभेन तपाईँको स्थानीय निकायले पनि त्यो अलिकति ल अब यो आदि जग्गा चाहिँ हामीले चाहियो, हामी चाहिँ पूर्वाधार बनाउँछौँ इत्यादि कुराहरू, यस्ता समस्याहरू जुन छन्। अरू काठमाडौँको हकमा भन्नुहुन्छ भने काठमाडौँमा एउटा पहिलादेखिको चिहान एउटा छ स्वयम्भूमा। त्यो चिहान भनेको त्यसको इतिहास कस्तो भने रत्नपाराको जुन हाम्रो यो अफिस छ विद्युत प्राधिकरण रत्नपाराको, पहिला चाहिँ त्यहाँ चिहान थियो र पहिला चाहिँ सरकारले चाहिँ त्यो ठाउँमा चाहिँ सट्टापट्टा गरेर स्वयम्भूमा चाहिँ चिहानको ठाउँ दियो र त्यो ठाउँ दिइसकेपछि अलिक साँघुरो ठाउँ रहेको कारणले गर्दाखेरि पुरेर पनि फेरि हामीले चाहिँ अहिले चाहिँ 4-5 वर्ष अगाडिदेखि त्यो ठाउँलाई पुरेर भरिसकेपछि पुरेर फेरि चाहिँ अर्को 6-7 फिट माथिसम्म पुरेर माटोले अनि फेरि चाहिँ अब त्यहाँ दफनाउने चाहिँ कार्य भइरहेको छ। भनेपछि भोलिको दिनमा अब त्यो भरिसकेपछि अब चाहिँ पुर्ने ठाउँ पनि रहँदैन। त्यस कारणले वैकल्पिक एउटा चाहिँ कमसेकम काठमाडौँको हकमा, किनभने काठमाडौँ भनेको नेपालभरिको मात्रै होइन कि विदेशीहरू पनि कोही आउँदाखेरि नेपालमा चाहिँ बित्यो भनेपछि चाहिँ उनलाई दफनाउने भनेको ठाउँ त चाहियो।